विश्रामपछि समाचारमा स्वागत छ। संक्रमण रोकौं जीवन बचाऔं भन्ने नाराका साथ विश्व सेप्सिस दिवस नेपालमा पनि मनाइएको छ। यस अवसरमा Nepal Critical Care Development Foundation, Nepal Critical Care Nurse Association र नेपाल क्रिटिकल केयर मेडिसिन सोसाइटीले प्रभात फेरी, अन्तर अस्पताल हाजिरी जवाफ प्रतियोगिता लगायत विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरेका थिए। यस क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा आयोजित कार्यक्रमका वक्ताले शरीरमा संक्रमण भई ज्यानै जोखिममा पार्ने सेप्सिसबारे सबै सचेत हुनुपर्ने धारणा राख्नु भएको थियो। ब्याक्टेरिया, पिसाबको मात्रा कम हुनु, श्वास प्रश्वासमा गाह्रो हुनु, मुटुको चाल र काम गर्ने क्षमतामा कमी हुनु जस्ता लक्षण देखिएमा सेप्सिस हुन सक्ने चिकित्सकको भनाइ छ। यसअघि सेप्सिसबारे जनचेतना जगाउने उद्देश्यले प्रभात फेरी समेत आयोजना गरिएको थियो। प्रत्येक वर्ष लगभग 3 करोड जनालाई सेप्सिस हुने र तीमध्ये करिब 70 देखि 90 लाख मानिसको मृत्यु हुने गरेको चिकित्सकहरूले बताएका छन्।